हो नि।
सामुदायिक वन लम्कीचुवा वडा नम्बर 3 बल्चो।
20 जना मान्छेको नाउँ भन्न सक्नुहुन्छ?
20जनाले यस्तो
20 जना मान्छेको नाउँ भन्न सक्नुहुन्छ?
त्यो त यत्रोजनाको नाम भन्न सकिन्छ।
तपाईँ 5 जनाको नाउँ भन्नुहोस् त ल। कति कति पैसा जम्मा गर्यो 5 जनाको?
5जना।
ल रेकर्ड गर्नुहोस् है। ल भन्नुहोस् 5 जना।
एकछिन एकछिन एकछिन।
ल 5 जनाको नाउँ भन्नुहोस्।
कालीचरण चौधरी।
कति पैसा दियो?
त्यो 1 लाख रुपियाँ दिएछ।
कालीचरण चौधरी 1 लाख।
हजुर। अनि दिपु चौधरी 2 लाख रुपियाँ दिएछ। अनि यही गाउँ बस्तीवाला हुन्। अनि त्यो के भन्छ अटवारी चौधरी 3 लाख रुपियाँ दिएछ।
लम्कीको।
हजुर, लम्कीको।
6 लाख भयो। अरू भन्नुहोस्।
हजुर, बस। अनि 10-5 हजार रुपियाँ हामी पनि दिएछौँ सर।
ल अघि तपाईँले कति भन्नुभयो?
हामी इलेक्सन
20 जनाले चाहिने 6 लाख दियो। अहिले त 3 जनाले 6 लाख दिएको देखियो।
तपाईँ त कन्फर्मै भन्न सकिन्न नै लगानी।
ती सामुदायिक वनका पदाधिकारी छन् कि छैनन्?
भर्खरै उहाँले चाहिने 20 घरले दियो भन्नु 450मा।
त्यो त लिस्ट हेरेर मात्रै भन्न सकिन्छ।
अहिले 3 जना, एउटाले 1 लाख दियो, एउटाले 2 लाख दियो, एउटाले 3 लाख दियो।
ती सामुदायिक वनका पदाधिकारी हुन् कि होइनन् तिनीहरू?
हुन् सबै
यहीँनिर प्रुफ हुन्छ नि।
फेरि तिनीहरू सामुदायिक वनका पदाधिकारी हुन् रे फेरि।
पदाधिकारी होइनन् कि उपभोक्ता हुन्छ।
यो वैज्ञानिक वन भनेको तपाईँको वास्तवमा एउटा वैज्ञानिक वन सामुदायिक वनका उपभोक्ताहरू दिगो विकास वन हामीलाई बनाइदिनु पर्यो भनेर जिल्ला वन अधिकृतलाई भन्दछन्। तर जिल्ला वन अधिकृतले के भन्छ भन्दा तपाईँहरू दिगो विकास वनमा होइन, तपाईँहरू वैज्ञानिक वनमा जानुहोस्। अब यतातिर तपाईँको दिगो वन व्यवस्थापनमा गयो भने सुक्खा खडा र ढलापडा मात्रै काट्न पाइने भयो। तर वैज्ञानिक वनको नाममा यहाँ पुरै जङ्गल साफ गर्ने गरी काट्न पाउने र त्यसमा जिल्ला वन अधिकृतको प्रत्यक्ष संलग्नता, क्षेत्रीय निर्देशकको संलग्नता र यसमा लगानी गर्ने चाहिने काठ व्यवसायको पनि संलग्नता र त्यसमा थोरै उपभोक्ताहरूलाई पनि त्यहाँ प्रभावमा पारेर यस्तो खालको पुरै जङ्गलका जङ्गल स्वाहा हुने गरी यो वैज्ञानिकको नाममा जसरी यो जङ्गल कटान भएको छ, सरकारले पनि यसलाई गम्भीरतापूर्वक लिएको छ। तपाईँहरूलाई थाहा छ, जेठ 15 गते मन्त्री परिषदको बैठकले कटान, मुछान र ढुवानी समेत चाहिँ रोक्ने भनेर जेठ 15 गते निर्णय भइसके पश्चात पनि यहाँ लगभग तपाईँको 18, 20, 22, 23 गतेसम्म पनि कैलाली, कञ्चनपुर लगायतका वन क्षेत्रमा जङ्गल कटानी निरन्तरता चलिराखेको कुरा पनि जानकारीमा आयो। त्यसपछि गएर लेखा समितिमा उजुरी पर्यो र लेखा समितिले, सार्वजनिक लेखा समितिले बैठक बोलाएर त्यसपछि गएर छानबिन गर्ने भनेर एउटा उपसमिति गठन गरेर अब यो वैज्ञानिक वन कतिको चाहिँ उपयुक्त छ त? यहाँ त कतिपय मान्छेहरूलाई त जानकारी नदिएर एउटै मान्छेले सय सयजनाको कृत्य हस्ताक्षर गरेर तपाईँको चाहिँ वैज्ञानिक वन बनाएका छ, जबकि जनतालाई थाहै छैन। त्यसो भएको हुनाले हामी सबै रिपोर्ट सङ्कलन गर्छौँ। यदि राम्रो छ भने हामी त्यसलाई राम्रो रिपोर्ट पेस गर्छौँ। यदि त्रुटि छ, गल्ती, कमी कमजोरी छ भनेपछि त्यसमा चाहिँ त्यही अनुसारको हामी चाहिँ प्रतिवेदन पेस गर्छौँ।
प्लटिङ गरेर एउटा एरिया नै सखाप गाडी पारिएको छ। सबको एउटा के हुनुपर्छ भने अब ढाडापाडा सुखापाडा रुख काटेको भए ठिकै हुन्थ्यो, तर यो वैज्ञानिक वनको नाउँमा सालका चाहिँ काँचो काँचो रुखहरू जुन काटिएको छ र खास गरेर यो संवेदनशील के हो भने चौरै एरियामा नदीको चाहिँ अब किनार किनारमा पनि जुन प्रकारले रुख काटिएको छ त्यो एउटा वन ऐनको नियम मिचेर पनि गएको हामी देखेको छौँ।
वर्षौँदेखि यो बचाएका रुखहरू आज पुरै कटानी हुँदाखेरि सबै उपभोक्ता समितिहरूकै भनौँ जनताहरूकै चित्त एकदमै दुखी रहेको छ र यो कटानी हुँदा बीचमा आएको हामी कहाँ सूचना पनि पुगेको थियो।
त्यो निकाल्नु न।
मौखिक सूचना पुगिसकेपछि तुरन्तै हामीहरूले वाडालाई सचेत गरिसकेपछि वाडा प्रतिनिधिहरूले यो रोक्नुपर्छ भनेर त्यहाँबाट एउटा लिखितै निवेदन या चिठी यहाँ दिइसकेको अवस्था जानकारी छ र फेरि 200-250 जनाको उपस्थितिमै नगरमा यो वनलाई यसरी रोकिदिनु पर्यो भनेर हामी कहाँ पुगेको छ। हामीले जुन जनताको आवाज छ त्यसलाई हामीले सर्वप्रथम उनीहरूको आवाज सुनेर अहिलेसम्म उनीहरूले आफ्ना बच्चाहरूलाई हुर्काए जसै गरेर वनहरू हुर्काएको छ र यसलाई सर्वकटान रोक्नुपर्छ भन्ने उद्देश्यका साथ हामीहरूले वन डिभिजन वन कार्यालयमा चिठी पठाइसकेपछि र त्यहाँबाट पछि यो जुन जहाँ जति छ जुन अवस्थामा छ त्यही अवस्थामा रोक्नुपर्छ भनेर त्यहाँबाट निर्देशन आइसकेपछि मात्र यो रोकिएको देखिएको छ। र जुन यो यसरी कटानी भइरहेका र जुन हामी यो स्थानीय सरकार के हो र हामीहरू बिचमा पनि के भइरहेको थियो भने यो वन परिरहेको थियो प्रदेशसँग, प्रदेशले हेर्ने भन्ने भए हुनाले उहाँहरूले पनि त्यस्तो नगर्या हो कि भन्ने, तर हामी त प्रत्यक्ष स्थानीयसँग त हामीहरू ठोकिरहेछौँ, जनतासँग हामी ठोकिया हुनाले एक पक्षको टिम गएर हामीसँग घचघच्याइसकेपछि हामीहरूले जनताको आवाज सुनेर र यो।
नाश विनाश भएको देखेर हामीहरूको पनि चित्त दुखिरहेको छ र यस्तो हुनु हुँदैन। यो जुन प्रक्रिया गएको छ यो एकदमै गलत छ भन्ने मेरो विश्वास छ।
पशुपति देवी आएर हो। यो वन 20-25-30 वर्षदेखि अगाडि बनाएको हो। हामीले सानो सानो दाउरा लग्दाखेरि पनि हामीलाई यहाँ कारबाही गर्यो अध्यक्षले। हामीले कसरी वन पालेका थिए, यिनीहरूले हामीलाई नानो दाउरा घाँस लग्ने बेला पनि हामीलाई यिनीहरूले कारबाही गर्ने। इतना यिन पालेका हामीले 25देखि अगाडि 20-25 वर्षदेखि अगाडि पालेका वनलाई यिनलाई कारबाही नगर्नु पाइने, यिनीहरूले यस्तो गर्नु पाइन्छ? हामीलाई यिनले धम्की दिने, क्यान उहाँदेखि आइसकेको छ, माघ हामी काट्छु, कसले रोक्नु सक्छ भन्छन् यिनले। त्यही भएर यो हाम्रो वैज्ञानिक बनाउने वन बनाउने हाम्रो ऊ छैन। महिला धेरै छन् र अहिले कृषिमा व्यस्त छन्, हजुरलाई थाहा होला।
तपाईँहरूले वैज्ञानिक वनको विरोध गर्नुभयो, यो जङ्गल काट्नु हुँदैन, बचाउनुपर्छ भनेर तपाईँहरूले विरोध गर्नुभयो। तपाईँहरूले विरोध गरे बापत
दाउरा पनि
दाउरा नपाउने,
एकजना घर घर गएर धम्काएको
उसले मान्छे त अब त्यसै डराइजान्छ, वडाबाट पाएन जङ्गलबाट किन विरोध गर्ने भन्छ नि त। उनी उस्ता
डराउँछन् मान्छे सोझा। अलि हम त नडराए मात्र, जो सोझा धेरै डराए। मेरो परिवार आएको जङ्गलमा दाउरा बनाउन के भन्यो भने दाउरा त्यो पूर्ण मालको घरमा जानु रे दाउरा बनाउन, ए जङ्गलमा मिल्दैन, तपाईँहरू विरोधी होस्, पूर्ण मालको घर जानु भन्थ्यो मेरो बुढीलाई दाउरा बनाउने बेला।
निर्वाचित उपाध्यक्ष छ सामुदायिक वनको,
किन मिल्दैन र तपाईँहरूलाई दाउरा बनाउन मिल्दैन?
निकाल्नुहोस् त, बाँस निकाल, यता फर्किनुहोस्, छाता ओढ्नु न,
मास्क निकाल्नु यार, निर्वाचित
के नाम हो तपाईँको?
मेरो नाम चन्ने महरा हो। म समुदाय वनको सबले भोटर गरेर जितेर मात्र उपाध्यक्ष भएको हुँ। बहादुर र म दुइटै लडेका हौँ। बहादुरभन्दा बढी भोटले मैले विजय भएका हुँ। मलाई अध्यक्षभन्दा बढी भोटले म विजय भएका हुँ। अब त्यो पछि के भन्यो भनेपछि पोहोर साल भदौ 28 गते चाहिँ हाम्रो साधारण सभा भयो। साधारण सभामा हामीले भन्दाखेरि के हो अध्यक्षजी मिलाएर लैजाउँ, हामी भनेका चौकीदार हौँ, हामी वनको चौकीदार हौँ, हामी समिति भनेका वनका चौकीदार हौँ, चौकीदार मिलाएर लैजाउँ, हामी वडा जितिसकेका छ, तपाईँको के अधिकार छ, तपाईँलाई फाल्ने अधिकार छ भनेर मलाई त्यत्तिकै निकालेको छ। त्यो राजीनामा पनि गरेको छैन, त्यसको केही पनि गरेको छैन। त्यो भोटहरू हुन्छ गर्ने हुन्छ। त्यो बहादुरले के भन्नु खोज्यो भने तपाईँ हामी वनको उसको समुदाय उसको अध्यक्ष हौँ, वडा अध्यक्ष हौँ, वडाको अधिकारमा काम हुन्छ। समुदाय भनेको तपाईँले विरोध मान्ने भए तपाईँ बाहिर जानुहोस्, तपाईँले राजीनामा पनि दिनु पर्दैन, तपाईँ जस्ता कति मान्छे राख्न सक्छु।
तपाईँले केमा विरोध गर्नुभएको थियो?
केमा विरोध गर्नु? यो समुदाय वैज्ञानिक वनमा उपभोक्ताले विरोध गर्यो, यसमा चाहिँ मिलाएर जाउँ, अलि नबनाऊ।
वैज्ञानिक वन नबनाऊ।